आज हामी यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि करिब 2.5 वर्षको ग्यापपछि हामीले फेरि पनि पूजा शर्मा र पल शाहलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गर्दैछन्। यस फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न पाउने भएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म आजभन्दा 2.5 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएर सुपरहिट साबित भएको थियो। म यस्तो गीत गाउँछु फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर दर्शकबिनहरूले पूजा र पलको जोडीलाई त्यतिखेर एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु फिल्म सुपरहिट साबित भएपछि त्यतिखेर म यस्तो गीत गाउँछु 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो, तर फिल्म निर्माण हुन भने सकिरहेको थिएन। फाइनली यो वर्ष अब नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। यतिखेर म यस्तो गीत गाउँछु 2 फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्षको फागुन 23 गते देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा हामीले मुख्य भूमिकामा पल शाह र पूजा शर्मालाई देख्न सक्छौँ भने पछिल्लो समय पल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। हालसम्म पल शाहको 5वटा फिल्म रिलिज भइसकेको छ भने ती 5वटै फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। त्यसै गरी पछिल्लो समय पूजा शर्माको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समय पूजा शर्माको ब्याक टु ब्याक 3वटा फिल्म सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समयको सबैभन्दा महँगो नायिकाको रूपमा हामीले पूजा शर्मालाई देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।